प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला। हेलो नानीहरू, हाम्रो नयाँ श्रृङ्खलामा स्वागत छ जसको शीर्षक हो BYD। के तपाईलाई थाहा छ BYD ले केलाई जनाउँदछ? हो, तपाईका सपनाहरू बनाउनुहोस्। BYD का संस्थापक श्री वाङ च्वानफु हुन्। उहाँको जन्म 1966 मा एक गरिब किसानको परिवारमा भएको थियो। आमा बुबाको मृत्युपछि उनलाई उनका ठुला दाजुभाइहरूले पालन पोषण गरे। विद्यार्थीको रूपमा उनले कडा अध्ययन गरे र विश्वविद्यालयमा रसायन पढ्न छात्रवृत्ति प्राप्त गरे। पछि गएर उनले बेजिङबाट ब्याट्री प्रविधिमा स्नातकोत्तर डिग्री हासिल गरे। केही वर्षको लागि एक सरकारी अन्वेषकको रूपमा काम गरेपछि उनले आफ्ना भतिजासँग BYD company सुरु गरे। आज उहाँ चीनको धनी व्यक्तिमध्ये एक हुनुहुन्छ र उनको कम्पनी विद्युतीय कारको एक प्रमुख उत्पादक बनेको छ। वाउ, कस्तो प्रेरणादायक कथा! र तपाईले पनि कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा हामी कुरा गर्न चाहन्छौँ। BYD, तपाईका सपनाहरू बनाउनुहोस्।
हाम्रो नयाँ श्रृङ्खलामा हामी जान्न चाहन्छौँ कि हाम्रा सपनाहरूलाई हामी कसरी बनाउन सक्छौँ। मेरो मनपर्ने बाइबल स्मृति पदले हामीलाई भन्दछ, कलस्सी 3 अध्यायको 23 पदमा, तिमीहरू जे गर्छौ दिलोज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तो। श्री वाङच्वाङ फुले यी तीन सिद्धान्तहरूमा उनको सफलताहरूलाई आधार बनाउनुभयो र हामीले पनि त्यसबाट सिक्न सक्छौँ। नम्बर 1, कडा परिश्रम गर्नुहोस्। जब तपाईँ धेरै चुनौतीहरू सामना गर्नुहुन्छ, हार नमान्नुहोस्। अब तपाईँ जो परीक्षा दिन जाँदै हुनुहुन्छ, आफ्नो समय राम्रोसँग व्यवस्थित गर्नुहोस्। तपाईँको कामलाई प्राथमिकता दिनुहोस्। गर्नुपर्ने कुराहरूको सूची बनाउनुहोस्। यदि तपाईँलाई मद्दत चाहिन्छ भने सहायताको लागि भन्नुहोस्, शिक्षकबाट, परिवारको सदस्यबाट अथवा साथीबाट। नम्बर 2, धेरै गर्नुहोस्। हो नानीहरू, अभ्यास, अभ्यास, अभ्यास हो, किनभने अभ्यासले स्थायी बनाउँछ। नम्बर 3, कम बोल्नुहोस्। तपाईँ कसरी कम बोल्न सक्नुहुन्छ? नम्बर 1, गुनासो गर्न छोड्नुहोस्। श्री वाङले आफ्नो बाल्यकालमा दयनीयताको गुनासो गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। तपाईँले स्वीकार गर्न थाल्नुहोस्, म एक राम्रो विद्यार्थी हुँ, म मेरो सबैभन्दा राम्रो गर्नेछु, परमेश्वर मसँग हुनुहुन्छ, म सधैँभरि माथि हुनेछु। परमेश्वरसँग सहायताको लागि भन्नुहोस्। हो नानीहरू, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ र परमेश्वरसँग मद्दत माग्न सक्नुहुन्छ। याद गर्नुहोस्, आजको बाइबल स्मृति पद कलस्सी 3 अध्यायको 23 पदले के भन्दछ त? तिमीहरू जे गर्छौ दिलोज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तो।
हाई, म साउथिङ, म हार्भेस्ट किड्समा हुर्केको हुँ। सानो हुँदादेखि नै मलाई चिनिया भाषा एकदमै मन पर्थ्यो। मलाई याद छ, म चिनिया निबन्ध लेखन प्रतिस्पर्धामा र प्राथमिक विद्यालयमा अनुवाद प्रतियोगिताहरूमा भाग लिने गर्दथेँ। मेरो बुवाले मलाई चीनको यात्रामा लग्नुहुन्थ्यो, त्यसैले म चीनको सबै चिजहरू र चिनियाहरूलाई मन पराउँछु जुन मेरा साथीहरू बीच असामान्य छ। एक दिन मैले पास्टर कङको अनुवादकलाई मञ्चमा उल्था गरिरहेको देखेँ र उनी एकदम निपुण थिइन्। मैले मनमा नै सोचेँ कि म एक दिन उहाँ जस्तै हुनेछु। परमेश्वरले पनि मलाई चिनिया भाषा बोल्ने ठाउँको लागि आशिष हुन सपना दिनुभयो। म सिङ्गापुरियन भए तापनि र धेरै मानिसहरूले सोच्ने गर्छन् कि सिङ्गापुरियनहरूको चिनिया राम्रो हुँदैन, तर मैले मेरो सपना पूरा गर्न त्यस भाषामा लेख्न र पढ्न कडा परिश्रम गरेँ र आज मेरो सपना साकार भएको छ। मैले हाम्रो मण्डलीमा र विदेशमा पास्टर कोङको लागि उल्था गर्ने अवसरहरू पाइरहेको छु र मैले सिङ्गापुरमा र एसियाका विभिन्न भागहरूमा अरू पनि धेरै पास्टरहरूको लागि उल्था गरिरहेको छु। यदि हामी साँचो रूपमा कडा परिश्रम गर्छौँ भने परमेश्वरको अनुग्रहमा हाम्रो सबै सपनाहरू साकार हुन्छन्।
हामीले भर्खरै वाङचाङफु र साउथिङको बारेमा कति प्रेरणादायक कथाहरू सुन्यौँ। नानीहरू, हाम्रो बाइबल स्मृति पदले भन्दछ, तिमीहरू जे गर्छौ दिलोज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तो।
कलस्सी 3 अध्यायको 23 पद। अब बाइबलमा दानियल नाम गरेका एकजना व्यक्ति छन्। जब हामी दानियलको बारेमा सोच्दछौँ, उनी सिंहको खोरमा गएको कथा हामी सम्झिँदछौँ। तर दानियलको जीवनमा त्योभन्दा पनि अझै धेरै कुराहरू भएको छ। वास्तवमा बाइबलले भन्छ उनी एक उत्कृष्ट कामदार थिए। दानियल अन्य सबै उच्च अधिकारीहरूभन्दा प्रतिष्ठित भए, किनभने उनीभित्र एक उत्कृष्ट आत्मा थियो र राजाले उनलाई सम्पूर्ण राज्यमाथि अधिकार दिने बारेमा योजना गरिरहेका थिए। उनीहरूले दानियलको बारेमा कुनै गल्ती पत्ता लगाउन सकेनन्, किनभने दानियल एक विश्वासयोग्य व्यक्ति थिए। नानीहरू, यो तपाईको पनि कथा हुन सक्छ। BYD। तपाईले तपाईको सपना बनाउन परमेश्वरमाथि विश्वास गर्न सक्नुहुन्छ। तपाईहरूमध्ये कतिजनाको सपना छ जुन तपाई पूरा गर्न चाहनुहुन्छ? हाम्रो आँखा बन्द गरौँ र हामी प्रार्थना गरौँ। यो विश्वास गरौँ कि हाम्रो अध्ययनमा वा हाम्रो जीवनमा सामना गरिरहेका चुनौतीहरूमाथि परमेश्वरले हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तयार हुनुहुन्छ? प्रार्थना गरौँ। प्रिय प्रभु, मलाई सबै कुरा गर्न र तपाईको लागि सबैभन्दा उत्तम दिन मद्दत गर्नुहोस्। जब म मेरो पढाइ र जीवनमा चुनौतीहरूको सामना गर्छु, मलाई तपाईमाथि विश्वास गर्न, कडा परिश्रम गर्न, धेरै काम गर्न र कम बोल्न वा कम गुनासो गर्न सम्झन मद्दत गर्नुहोस्। मलाई तपाईको मायामा विश्वास छ र तपाईले मलाई मेरो सपनाहरू निर्माण गर्न मद्दत गर्न सक्नुहुन्छ। येशूको नाउँमा म प्रार्थना गर्छु र सबै परमेश्वरका नानीहरूले भनौँ, आमेन। त्यसैले नानीहरू, याद गर्नुहोस्, तपाई जहाँ भए पनि, तपाई जुनसुकै अवस्थामा हुनुभए तापनि परमेश्वरले तपाईलाई मद्दत गर्नुहुन्छ। BYD, तपाईका सपनाहरू बनाउनुहोस्।
हार्भेस्ट किड्स अनलाइन हेर्नुभएकोमा धन्यवाद। नानीहरू, अब तपाईँले आफ्नो निर्माण गर्नुहोस्। मैले आफ्नो सपनाहरू बिल्डिङ ब्लकमा निर्माण गरेको थिएँ। मानौ कि तपाईँ एक फूलमाली बन्न चाहनुहुन्छ। त्यसो भए तपाईँले बिल्डिङ ब्लकद्वारा फूल बनाउन सक्नुहुन्छ। वा यदि तपाईँको सपना फायरम्यान बन्ने हो भने त्यसो भए तपाईँले एउटा दमकल बनाउन सक्नुहुन्छ। तपाईँको सपना निर्माण पुरा भएपछि आफ्नो परियोजना प्रस्तुत गर्दै गरेको भिडियो रेकर्ड गर्नुहोस् र हाम्रो इन्स्टाग्रामको बायोमा रहेको लिङ्क मार्फत अपलोड गर्नुहोस्। त्यसैले नानीहरू याद गर्नुहोस्, अन्तिम मिति रहेको छ अक्टोबर 30 र तपाईँले पुरस्कार जित्ने मौका पाउन सक्नुहुन्छ।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, BYD को संस्थापक को हुन् र यसको अर्थ के हो? दोस्रो प्रश्न, कलस्सी 3 अध्यायको 23 पदमा के लेखेको छ? तेस्रो प्रश्न, श्री वाङ चुआन फुका सफलताका 3 सिद्धान्तहरू के के हुन्?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।